थोक छ। यहाँ कार्ड पनि छ, हेर्नु होला। यो चाहिँ बिहेको कार्ड हो, बहिनीको बिहेको कार्ड। अनि यहाँ मम्मी चाहिँ भित्र चिया पकाउन पस्नुभयो। यहाँनिर तपाईँको नाम पनि छ त, दिदी भिनाजु कविता प्लस निश्चल।
मेरो ल है साथीहरू, यहाँ हेर्नुहोस् है, म मेरो नाम मात्र देखाउँछु म, किनभने अरूको नाममा मलाई टेन्सन छैन, तर मलाई मेरो नाम ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यी यहाँनिर दिदी भेनाजु कविता निश्चल होइन, त्यो निश्चललाई अगाडि राखेर कवितालाई पछाडि राख्नु पर्थ्यो, तर अलिकति मिस्टेक भयो।
मेरो नाम आयो भयो होइन।
साली
यहाँ हेर्नुहोस् है गाइस, मेरो बहिनी चाहिँ यहाँ बिहेमा पनि अफिस जान्छ, यस्तो पो हुनुपर्छ त।
ओ साली, अहिले आएर सालीले धोका दिने होइन, के भन्दैछिन् सुन भन त।
के भने मेरो बिहेको भिडियो नबनाउनु नि भन्दै चाहिँ।
अहिले आएर हामीलाई धोका दियो होइन, भेनाजु चाहिएन होइन, हिजोसम्म त भेनाजु तपाईँ नै हो भनेर ललिपप किन्न लागे होइन।
Hello guys, welcome back to our YouTube channel होइन। अब आज चाहिँ म कसरी भ्लग स्टार्ट गरौँ साथीहरू, धेरै दिनदेखि भन्न मन लागिराखेको कुरा थियो तर मैले भनिनँ, किनकि म तपाईँहरूलाई सस्पेन्समा सरप्राइजमा राख्नु पर्यो भन्ने सोचेको थिएँ, तर अब राख्दिनँ म तपाईँहरूलाई, किन सरप्राइजमा राखिराख्नु होइन। सो फाइनली कुरा चाहिँ के हो भनेदेखि मेरो बहिनीको बिहे आयो, मेरो बहिनीको बिहे फिक्स भइसक्यो होइन। अनि हामीले चाहिँ अब कार्डहरू सबै थोक हिजो अब कार्डहरू छपाइवरी सबै थोक सकिसकेको छौँ काम होइन। अनि अब बिहेको लागि चाहिँ एकदम तयारी गर्ने अवस्थामा छौँ। त्यही भएर मैले आजदेखि मात्रै खुलाएँ, यत्रो दिनसम्म मैले खुलाइनँ, किनभने अब मम्मी बुवाहरूसँग नि सल्लाह थियो अगाडिदेखि नै हल्ला नगरौँ, ठ्याक्क मुखमा आउने बेलामा अनि मात्रै भनौँ भन्ने थियो नि त। अनि आज चाहिँ 23-24 गते भइसक्यो, मेरो बहिनीको बिहे चाहिँ यही असार 29 गतेको हो होइन, फिक्स भइसकेको हो। अनि त्यही भएर चाहिँ अनि आज चाहिँ अब म पनि अब माइत जाँदैछु। अब जान त जहिले गइ नै राख्छु, तर तपाईँहरूलाई मैले अरू अरू काममा अल्झाइराखेको थिएँ, अब यो कुरा भनेको थिइनँ। अब त्यही हो, मैले सल्लाह गरेरै अहिले सबैजनाको सल्लाह अनुसारै नभनौँ, ठ्याक्क बिहे मुखमा आएपछि अनि भनौँ भन्ने भएको थियो। अनि त्यो एक्साइटेड पनि धेरै छौँ होइन। अब यही हो, खुसीको माहौल पनि हो नि त बिहे भनेको, अब आफ्नो बहिनीको बिहेमा। अनि आज जाँदैछु माइत, अब बिहेको लागि तयारी पनि छ, अब यताउति के गर्ने कसो गर्ने, अब त्यो सबै अब सरसल्लाह हुन्छ, किनमेलदेखि लिएर यताउति सबै कुराहरू। अब बिहे लागिसकेपछि अब हुन्छ नि त, अब धेरै दिन पनि छैन। अब आज के बार मङ्गलबार भइसक्यो, बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार 29 गते आइतबारको बिहे हो। अनि त्यही भएर अब जाँदैछु साथीहरू। अब एकदमै धेरै एक्साइटेड छौँ। अब बेहुलीको लुगाहरू पनि सबै फिक्स भइसकेको छ, सबै रेडीको लागि दिइसकेको छौँ। अनि अब हाम्रो चाहिँ अब के छ भने अब हल्दी मेहन्दीमा के लगाउने अनि के लगाउने, अब आयुष पनि कोट प्यान्ट लगाउने भन्दैछ। अनि आयुषको बाबा पनि अब लुगै सिलाउन अल्छी गर्दै हुन्छ। आयुषको बाबाले ए आफ्नो सालीको बिहे हो, जे लगाए नि हुन्छ, जे लगाए नि चल्छ भनेर चाहिँ पुरा मक्ख परेर सालीको बिहेमा मक्ख परेर चाहिँ अब हुन्छ नि बिहे सालीको, तर पिर परिरहेछ भेनालाई। अनि त्यही भएर केही लाउने मन लागेको छैन मलाई त सालीको बिहेमा केही लाउँदिनँ म, यत्तिकै सिम्पल जान्छु भन्दै हुनुहुन्छ। अहिले त्यहाँ मम्मीलाई गएर भन्नुपर्ने छ, अब 4 दिन 5 दिन मात्रै बाँकी छ, अनि लुगै नसिलाएर तपाईँको ज्वाइँले भनेर यहाँ मम्मीलाई भन्नु लाउनु पर्ने छ अब। अनि जाँदैछ अब माइत। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु माइतको भ्लग। आउनु न आज, आउनु आउनु यहाँसम्म आउनु, यहाँ शीतल छ। अनि जाँदैछ अब माइत, म देखाउँछु, मम्मी बुवालाई पनि देखाउँछु होइन। अनि त्यही हो, मम्मी बुवासँग नि अब आधी भ्लग बन्छ। बिहेको एकदमै तयारी अवस्थामा हामी छौँ होइन। अब बिहे तपाईँहरूले हेर्न पाउनुहुँदैछ, 29 गतेको बिहे हो, छिटै नै होइन। अब त्यही हो साथीहरू, अब हामी हिँडेको 29। ल गाइस, हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब माइतमा गएर म भिडियो बनाउँछु। सो साथीहरू, अब म पनि माइत आइसकेँ होइन। यहाँ आएको केही चलपल छैन, बिहेको चलपल छैन होइन, बिहेको लागि केही छैन।
बुवा चाहिँ
बुवा जानुभयो माथि खेततिर चाहिँ, बरु असार चाहिँ लागिरहेछ है हाम्रो घरमा। म धान रोप्नको धमाधम छ, बरु असारको चलपल छ, सबै थोक छ।
कार्ड चाहिँ बनिसकेको थियो, कार्ड चाहिँ
यहाँ कार्ड पनि छ, हेर्नु होला। यो चाहिँ बिहेको कार्ड हो, बहिनीको बिहेको कार्ड। अनि यहाँ मम्मी चाहिँ भित्र चिया पकाउन पस्नुभयो। यहाँनिर तपाईँको नाम पनि छ त, दिदी भिनाजु कविता प्लस निश्चल।
मेरो ल है साथीहरू, यहाँ हेर्नुहोस् है, म मेरो नाम मात्र देखाउँछु म, किनभने अरूको नाममा मलाई टेन्सन छैन, तर मलाई मेरो नाम ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यी यहाँनिर दिदी भेनाजु कविता निश्चल होइन, त्यो निश्चललाई अगाडि राखेर कवितालाई पछाडि राख्नु पर्थ्यो, तर अलिकति मिस्टेक भयो।
मेरो नाम आयो भयो होइन। दिदी भिनाजु भनेपछि दिदी को हो, भिनाजु को हो?
दिदीबाट आउँछ, दिदीबाटै आउँछ होइन।
अनि
के भने बहिनीले उहाँ गएर ला कार्ड लिएर आउनै बिर्सेछु भने।
कार्ड लिएर बिर्सेन।
होइन, अहिले त मेसेन्जरमा जमाना छ, मेसेन्जरमा पठाइदिएका छन् बहिनीले।
मेसेन्जरमा
अनि
कार्डलाई मेसेन्जरमा पठाउँदा त कार्डै कुदेर त जाँदैन नि, कार्ड त रहने यहीँ हो
हो होइन, यहाँ आउनु र उहाँ आउनु एउटै त हो नि अब, किनभने यहाँ
मेसेन्जरमा पठाउनु, कार्ड लिएर जानु उस्तै त हो नि। अनि मम्मीले के आँप काट्नु भएको मम्मी?
अब ल अब फाइनल्ली होइन, अब मलाई चाहिँ टेन्सन भयो।
हेर्नु मम्मी, मैले तपाईँको ज्वाइँलाई कि बिहेमा नि, बिहेमा कोट प्यान्ट लाउनु भनेको कि म हाफ प्यान्ट र भेस्ट लाएर जान्छु भन्नुहुन्छ, हुन्छ त्यसरी?
गर्मी कस्तो छ नि त हौ मम्मी, भन्नु त।
गर्मीमा सही शीतल हुन्छ।
को यहाँ भन्यो भने चाहिँ मेरा झिल्के ज्वाइँ।
म पनि यहाँ
म कहाँ सालीको बिहेमा रुँदै बस्ने माथि हो, यता बिहे हुन्छ म रुँदै बस्ने हो माथि, मेरो साली छोडेर गयो नि भन्दै।
तपाईँ रुँदै बस्नु, ए साली तिमी बिना घर खाली भन्दै
सोचेको थिएन के यति छिटो बिहे हुन्छ होला भनेर, होइन?
नसोचेको न दिमागमा नआएकै भयो होइन, त्यस्तै हो।
अन्त गाह्रो छ, गाह्रो छ। ल साथीहरू होइन, अब कति गते अरे?
29 गते, 29 कहाँबाट ल्याउनु भयो मम्मी यत्रो यत्रो आँप, बुलडक बुलडक आँप?
29 गते।
यहाँ मम्मीले चाहिँ यहाँ चिया बनाउनु लाग्नु भएको। यो त बारीकै आँप जस्तो छ त, टाउको रातो भएको। यहाँ हेर्नु कस्तो दामी रहेछ हौ आँप त, गुलियो छ।
आँप त खानु कि कान्छी, अहिले आँप कति
अनि मम्मी छोरीको बिहा आएर कतिको एक्साइटेड हुनुहुन्छ नि त अनि तपाईँ चाहिँ?
छोरीको बिहेमा एक्साइटेड छु नि,
आँप खाइ।
भन्नुभएको अरे मम्मी छोरीको बिहामा कतिको एक्साइटेड हुनुहुन्छ अरे?
एकदम खुसी, एक्साइटेड।
तपाईँलाई यो कलरको लुगा राम्रो देखिने रहेछ है मम्मी, कस्तो राम्रो छ यो सलले। अँ अस्ति ल्याएको साडी यही कलर होइन? अँ दामी देखिने रहेछ। ल खुसी हुनुहुन्छ नि होइन छोरीको बिहेमा?
एकदम
आमामा रनक घन अब
लाएकै छैन त्यो कलर। यो साडी सिलाउनु पर्ने हो, ब्लाउज सिलाउन जानुपर्ने, नाप्न छेकेर सोध्न जानुपर्ने थियो।
त्यो पनि भ्याएको छैन। अनि मैले अघि भने नि यहाँ बिहेको तयारी चाहिँ होइन, यहाँ असार साउनको चाहिँ तयारी हुँदैछ मजाले। बुवा जानुभएछ खेततिर।
त्यहाँ चोकमा सिउँथ्यो होला नि, कहिले जानु ढिला हुन्छ, फेरि उनीहरूलाई पनि 2-4 दिन टाइम पनि दिनु पऱ्यो नि त होइन।
अँ छ त्यहाँ, त्यही त। अनि 4 दिन 5 दिन त लाग्छ नि चोलो सिलाउनु।
आज गएर छेकेन भने त उनीहरूले काट्न नि भ्याउँदैन होला, बर्खा उनीहरू पनि धमाधममा हुन्छ, काट्ने टाइम हुँदैन।
अँ
अनि तपाईँले हतार गरेर हुन्छ भन्ला।
फेरि बर्खाकै बेलामा बिहे आइरहेछ, अनि यस्तो छ पारा। अब बिहे यति छिटो आउँछ होला, यति छिटो गर्नुपर्छ होला, यति छिटो अब असार साउनको धमाधममा बिहेको चपेटा पर्छ होला भनेर कसले सोचेको हुन्छ?
ए बिहे 2 दिनमा निस्किन्छ, 2 दिनमा निस्किन्छ बिहे।
तपाईँ जस्तै यस्तै अल्छेले निकाल्नुहुन्छ, कोट प्यान्ट सिलाउन हिँड्नु न भनेको अहिलेसम्म टेरपुच्छा लाउनु भएको छैन, अनि बिहेको दिन नभन्दै हाफ प्यान्ट र प्यान्टमै आउनु पर्ला। अनि हाफ प्यान्ट र भेस्टमा।
अनि के भयो त अनि खेतै खेत धानबारी धानबारी
छोरोले त कोट प्यान्टै सिलाउँछ अरे, सेम
धानबारी धानबारी हिल्लै हिल्लो जाने बेला टक्क छ।
सेम सेम कलरको लाउनु पर्छ भन्दै थियो।
अब असारमा बिहे भयो, धान रोप्ने,
कहिले बिहेमा
अँ
अनि भोक लाग्छ बिहेको घरमा आउने बिहेका
आवा जस्तो
हो त। अनि हाम्रो सालीलाई चाहिँ कहाँ छैन, हाम्रो साली चाहिँ यसो फोन गरेर यसो जिस्काउन
साली अफिस जिस्काउनु न, अनि मोबाइल छ त तपाईँको, छैन?
होस् होस्, मलाई म
त्यहाँ छ त मोबाइल।
त्यसो काम कति हुन्छ अहिले?
जिस्काउनु
उहाँ हिजो मैले एकछिन गर्दा त अहिले ल
के अरे क्या सोध्नु
के भन्यो अरे मम्मी?
राख्छु भन्छ। हिजो मैले एकछिन दिउँसो के भन्नलाई कामै परेर गरिरहेको थिएँ, ल ल अहिले म यहाँ भ्याउँदिनँ, बोल्न बिजी छु, खोइ के गर्दैछु, त्यो डकुमेन्ट्सहरू कति बनाइदिनु पर्ने हुन्छ।
अँ अँ अँ
अनि राखी त हालेँ, एक मिनट पनि नबोलिकन बोल्नै पाइएन, के भन्न खोजेको पनि भ्याउँदिनँ भनेपछि त बिर्सिहाल्छु म त।
अन्त अनि अन्त नि यस्तै छ हौ साथीहरू होइन,
होइन, बेलुकातिर आउनुपर्छ कि अनि जिस्काउनुपर्छ सालीलाई।
बिहे लागेर एक्साइटेड भएको छौँ सबैजना।
अनि यो चाहिँ के हो, यो चाहिँ
बिहे भनेको एक किसिम खुसी लाग्ने कुरा पनि हो नि त, बिहे भनेको एकदम खुसी पनि लाग्छ नि त। त्यही भएर म एकचोटि त्यसलाई फोन हानी हेर्नु पऱ्यो, बिहेको बेलामा पनि त अफिस जाने हो भन्नु पऱ्यो, के भन्ने रहेछ।
कस्तो सहिलो हुन्छ क्या खानालाई,
ल तास्नु पऱ्यो नि त, त्यतिकै तासेर खाने।
ए साह्रो छ नि त, अनि तासेरै राम्रो हुन्छ, सजिलो हुन्छ नि त।
गुलियो चाहिँ गुलियो ह।
मिठै छ नि, ठिक ठिकै।
ए यो कहाँबाट ल्याउनु भएको अरे आँप?
पाडे कि पाडे आपा,
यहाँ लाउरेको किनेको थियो
पाडे आपा हो नि यो फेरि।
ए त्यहाँ राम्रो पाउँछ।
अस्ति थियो, अहिले त सबै सके। अस्ति किनेको मैले 10 किलो किनेको थिएँ, खाइसकेँ सबै, थोरै खान्न त आँप त, कति खान्छु खान्छु।
मैले पनि कति खाएँ आँप त, टन्नै खाएँ आँप त। यहाँ तपाईँ चाहिँ के खाँदै हुन्छ? ए काँक्रा तन्काको तन्का हुँदो रहेछ बिरेनुनसँग।
काँक्रा खान खान, त्यही त हो नि खाने, अब के खानु त गर्मीमा,
मिठो छ है काँक्रा।
नलैजान।
ठिकै शीतल हुन्छ।
ए त्यस्तो नगर न, मम्मीले काटिहाल्नु।
काट्न अर्को त्यही काट्न,
यहाँ नुन हाल्नु त,
फेरि अहिले फेरि गएर ल्याउनु पर्छ
काट्न घाट कस्तो मजाले खाँदै थिएँ,
डल्नु न सबैतिर।
बजारमा।
त्यसरी नल क्या खाएको, त्यो पनि ससुरालीमा आएर
कस्तो नमुते हुँदो रहेछ।
खाएको मैले।
घरमा चाहिँ अघि बिहान काँक्रा नखाएर छोडेर हिँड्नुभएको।
मुला थियो नि त, मुला भयो भने काँक्रा मन पर्दैन फेरि मलाई, मुला मनपर्छ, दामी लाग्छ मुला। मुला काट काट टाप पखालेर।
त्यही अहिले काँक्रा पहिले खानुपर्छ न त।
ल साथीहरू हेर्नुहोस् है, यहाँ आज चाहिँ यहाँनिर
काँक्रा खाएर आँप खायो भने चाहिँ मिठो हुन्छ।
फोन आउँदैछ। ल ल साथीहरू, यस्तो काँक्रा खाँदैछु होइन। यो काँक्रा चाहिँ अब खानु पऱ्यो नि त, यसो मजा लाग्छ क्या काँक्रा, चिसो पनि हुन्छ।
खै त मम्मीको फोनै उठेन।
अँ, त्यो फोनै के खालको छ सकिँदैन, देखिँदैन पनि फेरि कसले गर भन्ने कुरो थाहै हुँदैन हो त।
पाडे काँक्रा होइन यो।
पहाडे काँक्रा हो, त्यसै अलिक लसाइलो मिठो हुन्छ नि त।
औ
बब्बाल।
के गर्दै हुनुहुन्छ नि?
साली,
यहाँ हेर्नुहोस् है गाइस, मेरो बहिनी चाहिँ यहाँ बिहेमा पनि अफिस जान्छ, यस्तो पो हुनुपर्छ त।
ओ साली, अहिले आएर सालीले धोका दिने होइन? के भन्दैछिन्?
के भने
सुन, भन त।
मेरो बिहेको भिडियो नबनाउनु नि भन्दै चाहिँ।
अहिले आएर हामीलाई धोका दियो होइन? भेनाजु चाहिएन होइन? हिजोसम्म त भेनाजु तपाईँ नै हो भनेर ललिपप किन्न लागे होइन?
अघि भर्खर आएको।
यहाँ
अन्त अनि त चाहिँ अनि बिहेको धमाधममा पनि अफिस छोडिदिनुहोस् भनेको क्या।
अनि अब त्यही भएर अनि हामीले फोन पनि काट्यौँ, किनभने अफिसमा अब धेरै उताबाट अब अप्ठ्यारो हुन्छ नि त अफिसमा काम गरेको ठाउँमा।
अफिसमा छु हौ।
त्यही हो। अब म त काँक्रा, म त बहिनीतिर भन्दा नि मेरो त ध्यान काँक्रातिर गएको छ अहिले।
खाइदेऊ कुमार।
खाइदेऊ कुमार होइन, मिठो हुन्छ क्या पहाडे काँक्रा नि। म त फेरि यस्तो नुन सक्यो मम्मी, नुन उयो हाल कान्छी।
कहाँ गर्नु भएको यो?
ऊ त्यो सेतो छ नि माथिबाट, हो त्यसमा छ नि त। त्यो काँक्रो त
मम्मीले फेरि आफूलाई पुरा व्यवस्था गर्दै
त्यत्रो सानो सानो पार्नु पर्छ नि त हौ।
सजिलो हुन्छ भनेर
ए हो त्यो हाल्दिनँ, हो यतिको हो यसरी नि।
बाहिर त शीतल छ, बाहिर बसेर खाऊँ न।
नुन हो, नुन हो, हेर हेर हेर, हो कि होइन?
हो
भरे नुनको ठाउँमा अरू नै केही हालिस् नि त।
बाहिर बसेर खाऊँ न, बाहिर शीतल छ। यो नाइताहरू किन यहाँ राख्नु भएको छ नि?
कस्तो
यति ओति राखिदियो त्यो झोलामा।
ए म
अहिले सर लिन आउने अरे कि, त्यही भएर त्यहाँ देख्ने ठाउँमा राखिदिएको।
कस्तो मिठो भयो नि काँक्रा। अब म आँप त एउटा काट्दै फेरि
बबाल।
अर्को काट्नु कि नकाट्नु,
यता हुँदो रहेछ।
हुन्छ। अँ कति धेरै छ, एउटा ठस ठस पर्छ मलाई, काटेपछि राख्नुपर्छ, खाइसक्नै थोरै बेर लाग्दैन, कोही खाइदिँदैनन् फेरि।
दुध खान्न?
भरे आएर तासेर हो यसरी काटेर ठिक्क पारेर राखिदियो भने चाहिँ एक दुईजना खाइदिने हो, नत्र त को खानु।
तर कुनै कुनै ठाउँमा तितो हुँदो रहेछ है यो बोक्रा।
यो काँक्रा त्यति त नहुनु पर्ने
होइन, कुनै कुनै ठाउँमा घरिघरि
नखानु मम्मी तपाईँ काँक्रा किन
हो कि।
काँक्रा त लास्टै खाइएको हौ।
ढिलो ढिलो भएको खानु क्या?
अहिले हेर्न कति आँप खाएर पो बसेको अगाएर।
बाहिर बसेर खाऊँ आउनु।
ए यसलाई त खानु छ आफूलाई, कहाँ कहाँ लिएर हिँड्छ यहाँ, आफूलाई खानु पाएको छैन, खानु आरामले खान दिएन। हेत्तेरिका हो। ल
यहाँ भित्र हुन्छ नि, त्यहाँ बाहिर मजा आउँछ।
ल, यो चाहिँ हाम्रो कार्ड है, यहाँनिर हेर्नुहोस् यहाँ।
दिएको क्या?
ल अब यो काँक्रा चाहिँ खाउँ न एकछिन। ल कता छिर्न आँट्यो फेरि यो साथीहरू होइन।
लु खानु।
ए अब यो नुन चाहिँ अब यसरी यहाँनिर टरर हाल्ने हो। अनि यो आँपमा चाहिँ नलागोस् नुन, किनभने आँपमा नुन लाग्यो भने त अब कसरी खानु गुलियोमा। तर
आजै होला है तपाईँले यति धेरै काँक्रा खाएको।
होइन, पाहाडे काँक्रा हो नि त।
आज
होइन, अब यसो चिसो पनि हो, अनि तिर्खा पनि लागिरहेको थियो, अनि ठिक्क पनि हुन्छ नि त गर्मीको मौसममा।
कस्तो बुवा पनि खेतमा जानुभएछ हौ, भेटै भएन।
ल अब हामी खाएर भेटौँ ल। यहाँ के अरे,
सबैजना घिउ किनेर खानुहुन्छ नि, तर हाम्रो मम्मीले यसरी तर निकालेर हेर्नु है, दिनको यति यति तरले यति बनाइसक्नु।
त्यो पनि यति यति तर त्यो पनि कति दिन गरेको, 10 दिनको अरे।
अब पारिहाल्नुपर्छ त्यसलाई त।
म चाहिँ सक्दिनँ यति नै तर यत्रो तर निस्किँदा नि म त कहिले घिउ बनाउनु सकिनँ।
अनि त बनाइस् भने त मम्मी जस्तै त पनि भइहाल्थिस् होला नि त।
सबजना बनाउँछन्, साँच्चै बनाउनु सबैजना बनाउनु।
सर्लाकै त्यो जति छ त्यति नै घिउ बसिहाल्छ।
यति नै घिउ निस्किन्छ यो। अनि तताउँदा ओर्दा तताउँदा ओर्दा एक पावा हुन्छ घिउ, टक्क एक पावा हुन्छ गाईको।
आम्मामा, यति अब यति नै घिउ निस्किन्छ? ए ल, यो भैँसीको घिउ होइन, गाईको?
अस्ति चाहिँ भैँसीको थियो, कति मिठो भएको थियो।
दुईचोटि तताउँदा आधा किलो भइहाल्छ।
ए ल, त्यो पनि दुध पनि फेरि आफ्नै घरको होइन नि, फेरि यो ल्याएको होइन, किनेर ल्याएको दुध होइन।
किनेर ल्याएको, एक एक लिटर दुध ल्याएकोले।
आमामामा, हाम्रामा 4-4 लिटर, 2-2 लिटर, 5-5 लिटर ल्याउनेलाई पनि यस्तै छ कान्छी अब।
यहाँ म चिया पकाउन आँटेको, चिया हाम्रोमा 2 लिटर आउँछ नि।
अँ र पनि निकाल्दिनँ, निकाल्दिनँ, निकाल्ने उयोले ननिकालेपछि कसले निकाल्ने?
छैन
अनि
छैन हौ।
छाली राख्नका लागि हामीले कसरी जम्मा गर्छौँ छाली भने नि, त्यो दुध 2 लिटर दुध, 1 लिटर दुध ल्याइन्छ नि, त्यो दुध ल्याएर तताएर सेलाएपछि ठक्क सबै नचलाइकन फ्रिजमा हो, त्यसो भएपछि चाहिँ अलिक छाली ठुलो लाग्छ नि त। त्यो ल्याएर मजाले तताउने बित्तिकै चलाइन्छ तातो तातैमा भने चाहिँ छाली कम्ती लाग्छ क्या यो तातो तातो।
अनि
होइन, हाम्रो चाहिँ ल्याएर बेलुका ल्याउँछौँ र त्यो ट्यामी छ, ट्यामीमा राख्छौँ फ्रिजमै, त्यतिकै काँचो दुध निकाल्दै चिया पकाउँदै, काँचो दुध निकाल्दै चिया पकाउँदै सुहा।
ए तताएर सर्लक्क सेलाएर राखिस् भने त्यहीँबाट छालीहरू त लागिहाल्छ।
ए भनेपछि घिउ तैँले त अनि दाइ जाउँ न घिउ लिएर आऊ न भन्छस्। अनि 800, अहिले त 800 कि 1100 कति पो पर्छ घिउलाई?
ल्याउने बित्तिकै चलाउनु नि जमायो छाली लाग्छ र बेसरी।
लाग्छ छाली त यत्रो लाग्छ
अहिले त 800 कि 900 रुपियाँ पर्छ घिउलाई। अनि त्यस्तो पनि भने जस्तो राम्रो घिउ पनि भेटिँदैन।
छाली त। दही जमाउनलाई तताएको हुन्छ नि, यत्रो त छाली मात्रै हुन्छ।
ए लु चिया पकाउनु जा, ल ल
सर्लक्क छाली छुट्याइदिने अनि दही चलाउने।
अनि चिया पातलो हुन्छ भनेर फेरि कसैलाई मन पराउनु हुन्न।
लु चिया पकाउनु जा, ल चिया पकाउनु जा।
पातलो हुन्छ हौ छाली।
यहाँ यसलाई आज चिया, यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नुहोस् चिया खाने अब यहाँ टक्कसँगले।
होइन क्या, चिया पातलो हुन्छ त्यो छाली झिकेपछि भनेर मिठो हुँदैन भनेर हो क्या साथीहरू। त्यो छालीसँगैको चिया खाने बानी छ नि त, त्यही भएर चाहिँ।
अनि भरे चियामा लागेको छाली त तानेर फाल्नु होला नि त होइन?
कस्तो चियामा लागेको छाली चाहिँ फाल्नु हो।
अँ चियामा लागेको छाली चाहिँ तानेर फाल्ने हो।
अन्त अनि ल ल
त्यस्तो छ गाइज। मम्मी जस्तो बुद्धिमानी म भइदियो भए त के हुन्थ्यो।
अब हेर्नु त यहाँनिर अब यहाँनिर अब सालीको बिहे पनि आइहाल्यो साथीहरू। अब यही हो, अब रमाइलो यही हो।
यही हो रमाइलो अहिले।
अब आज बुवा पनि भेट भयो होइन, बुवासँग पनि भेट्ने हाम्रो ठुलो योजना थियो, तर बुवा बिजी हुनुभयो, ठिकै छ।
असार लागेर हो क्या यस्तो भएको।
अन्त अनि
असार लागेको थिएन भने चाहिँ बिहेको धमाधम खासै त्यो असारको ऊ चाहिँ हुँदैन थियो।
अहिले बिहेको भन्दा धेरै त अचारको यो के हो, के यो हेरे चिया रङ के नानी फेरि भरे के हालिदिस् र
मलाई थाहा हुँदैन यहाँ के छ भनेर।
मसलाको सानो बट्टा छ है, भेटौँ।
अँ मैले भेटिसकेँ त। यो के हो के हो भन्नुहुन्छ होइन यहाँ चिया रङलाई।
के चिया रङै हो नि मम्मी?
यो के हो के हो के हो दिनुहुन्छ। जे भयो भने मेरो माइत हो, कहिले काहीँ आए पनि मलाई थाहा हुन्छ कि माइतमा कहाँ के छ भन्ने कुरा।
अन्त अनि ल हो, सही हो सही हो। ल साथीहरू कन्टिन्यू अब हेर्दै जानुहोस् होइन, चिया खाने अनि फेरि अनि हाम्रो काम छ, काम निस्कि
अब चिया खाने ओर्ने अनि जाने, ऊ लुगा नापिदिनु परेन बेमा लाउने लुगा बनाउनुलाई, बेमा लाउने लुगा नापिदिनु पर्यो।
ल
अब म के लाउने कसो लाउने, हल्दी मेहन्दी एन प्यान पार्टी सार्टी,
मेहन्दी भन्दा पनि मेहन्दीको दिन मेहन्दी नै लाएर जाँदा भइहाल्यो नि त, भोलिपल्ट बिहेमा पनि काम गर।
तर टाइम लाग्छ साथीहरू अझै।
ल ल साथीहरू ल, अब हाम्रो कान्छी पनि मेहन्दी लाउन जान्छ अरे है एकछिन, अब भरे भोलितिर लाउँदा भइहाल्यो त।
होइन हौ,
हो त मेहन्दी,
कहाँ मेहन्दी त मेहन्दी बेहुलीको मेहन्दीको दिन लाउने नि।
ए बेहुलीको बिहेको दिन लाउनु यति लगाइदिइहाल्छ नि होइन?
अँ त्यो मेहन्दीको दिन, हल्दी मेहन्दीको दिन लाउने।
ए अँ अन्त नि
कहाँ अझै लाउँछु त, 29 गतिको बिहे छ, 25 गते नै म हातमा मेहन्दी लगाएर बस्नु कि तपाईँ भात खुवाइदिनुहुन्छ मेहन्दीमा लगाएर त्यसो गर्दै
लु भयो लु भयो, लु चिया बना, चिया बना, धेरै नबोल।
लाग्दैछ।
यहाँ मलाई यहाँ साली भेट्न हतार छ, अब के गर्नु, साली नै छैन अब।
साली छैन तपाईँको, साली गई छोडेर तपाईँलाई।
यसो अब फेरि अब जाने फेरि गई, अब सधैँलाई पो गयो नि त, फेरि एकचोटि एकछिनको लागि गयो भने हुन्थ्यो।
अन्त अफिस गएको
अहिले त अब काममा गएकी छिन्, अब भरे आउँछिन् होला। भरे सकेसम्म भोलितिर पर्सितिरको भ्लगमा देखाउँछु
अब एकचोटि फाइनल्ली बिहेमा मात्रै देखायो भने
होइन, त्योभन्दा अगाडि नै नभन है, त्यहाँनिर सबैलाई बिहेको दिन मात्र भन्नु नि भन्दै थिइन्।
त्यही भएर क्या फाइनल्ली बिहेको दिन मात्रै देखाउने भनेर भन्दै
किन लागेन? ल
अलिक कम लाग्यो।
ल
हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो अस्ति मामाले बनाउनु भएको बाख्राको खोर हेर्नु, यहाँ कस्तो दामी छ। यहाँनिर हाम्रो मम्मीको बाख्रा छन्, यहाँ यी खोले खाँदैछ।
के हो?
मम्मी त भ्याउनुहुन्न है। यहाँनिर यी मुनेलाई एक हातले मामाले बनाउनु भएको।
मामाले वहाँनिर खोर हेर्नु के अरे तेरो भिडियो जहिले हेर्छु भन्नुहुन्थ्यो, अब तेरा भिडियोमा आफूले बनाएको खोर फेरि हेर्नु हुने भएछ।
अँ अस्ति बनाउँदै गरेको नि हेर्नुभएको छ। यसले कति मजाले खाएको हेर्नु न यहाँ। यहाँ हेर्नु गाइस, निस्लो निस्लो हेर्नु, यहाँनिर सानो निस्लो रहेछ, यहीँ चढ्ने टक्कसँगले।
जतिचोटि सको यो मिठा छ यसले खाँदैन हेर यो कान्छीहरूले।
अनि तर खोर कति राम्रो के, कस्तो राम्रो देखिएको।
कुखुराको जस्तै छ लिस्नु चाहिँ।
ल हेर्नु न यहाँ मम्मीलाई बाख्राले घेरेको। मम्मीलाई बाख्राले हेर्नु न वरिपरि घेरेको छ। उहाँ एउटा छ हेर्दैछ, यो चाहिँ भिडियोमा आमा आँखा तन्कै तन्कै हेर्दैछ। अँ मुने के छ?
मम्मीलाई सुन न, मम्मीलाई अझै काम थोर भयो अरे क्या।
मम्मीलाई पनि काम छोड भएर हेर्नु उहाँ एउटा खरेटोले बढार्नु नि सजिलो हुन्छ।
हो त।
यो खोर बढार्दा नि खरेटोले सुई सुई।
खरेटो ल्याइन छु मैले, त्यहाँ थियो खरेटो त अब घाँस घाँसले अलिअलि रस धेर पनि हुन्छ, सुकेको त झरझुर झऱ्यो भने भइहाल्छ नि त।
ए त्यही भएर हाँसैले अनि यहाँ चाहिँ घाँस हाल्ने ठाउँ हेर्नु यी साथीहरू, यहाँ चाहिँ घाँस हाल्ने ठाउँ दुईचोटि बढाउँदा हुन्छ, बिहान एकचोटि बेलुका एकचोटि, होइन मम्मी?
दिनमा कतिचोटि बढाएको हुन्छ? मम्मीलाई चाहिँ सोध न, मम्मीलाई।
बिहान एकचोटि बेलुका एकचोटि बढाउँदा हुन्छ नि। त्यही त,
बिहानै एकचोटि यसो अलिअलि झारझुर पार्दै यहाँबाट झरिहाल्छ।
त्यही त,
अनि
यत्रो काम गर्नुहुन्छ हाम्रो मम्मी बिहानभरि। उहाँ कहाँ धान रोपेर आउनुभएको, खेतमा धान रोपेर आएर पनि काम नपुगेको अरे। अन्त धान रोप्दा कति गल्छ जिउ। अब मम्मी ढाँड दुखेर हुरुक्कै हुन्छ धान रोप्दा। अनि धान रोपेर आएर अनि फेरि यत्रो बाख्रालाई पनि यहाँ खोले पानी दिँदै हुनुहुन्छ। बुवा त खेतमै हुनुहुन्छ उहीँ।
घाँस काट्न जानुपर्छ, घाँसका भारी लड्ने गरिका ल्याउनु पर्छ। कहाँ
अघि बिहानै ल्याउनु भएको घाँस? ए
कहाँ जङ्गल जानु मम्मी?
जङ्गल त
खोइ घाँस चाहिँ कहाँ राख्नुहुन्छ?
घाँस उता छन्। आज धेर काटेको छैन, थोरै छ,
ए ल हेर्नु यहाँ हाम्रो मम्मीको यही हो बाख्रा पालन।
नभए त अरू ल्याएर दुई दिनमा ठिक्क हुन्छ, दुई दिन दुई दिनमा।
हाम्रो पनि बाख्रा त पहिला कति थियो, अहिले छैन। यस्तै थियो पहिला, खोर पनि ठुलो थियो, अहिले यो पहिला खोर भन्दा अहिले खोर राम्रो। ओए मुनि के हो पारा हेर न यो राम मुख के हो खतरा त सुन्यो, अब टाउको निहुर्याएर सुन्दैछ यहाँ मेरो कुरा। यसलाई पनि मजा लाग्दो रहेछ हौ भिडियोमा आउन। मलाई ल्याइ आज चेलले भन्दैछ, हेर भुँडी ब्याउने छ यो।
दसैँको खसी पनि छ यहाँ।
दुइटै
ए छैन, यहाँ बोका छ, एउटा बोका छ।
खसी नै हो।
खसी पारिसकेको? ए खसी भइसकेको अरे। ल हेर्नु यहाँ दसैँलाई त हुँदैन होला नि त।
दसैँलाई अलिक हुँदैन कि
अँ अलिक सानो सानो जस्तो लाग्यो।
बिहेलाई चाहिँ कतिवटा खसी छ?
बिहेलाई 5वटा।
बिहेमा त ऊ के अरे पर्नामीलाई दिएको साली के को
के को हुन्छ खसी?
ए हुँदैन?
अँ हुँदैन, मासु नखाने हो, शाकाहारी शाकाहारी।
ए हो र? ए
मक्खा परिरहनु त चुवाचे मुखमा मासु खानलाई।
ज्वाइँ त
छोरीको बिहेमा मासु हुँदैन, छोरापट्टि मात्रै हो, त्यही पनि छोरापट्टि प्रणामी हो, खानुहुन्न कोही पनि।
ए हो र?
अब बुझ्नुभयो?
ए म त आज सुन्दैछु अचानक मै छानाबाट यहाँ कोमामा
अचम्म छौ, चुवाचे मुखमा खुब मासु खानलाई भनेर मुख तिखारेर दाँत तिखारेर बस्नुभएको होला।
होइन, कोमामा जाने बेला भएको छ एकैचोटि सालीको बिहे भनेपछि त अनि
गाह्रो छ है।
गाह्रो छ।
हो त। पिठो अलिकति दिए त, त्यो बटुका छ नि
अँ छ यहाँ।
दिए त, यसलाई अलिकति नथप्दै।
खाइन त्यसले भाउ खोजी खाएन। त्यो लुवाठे रहेछ, एक नम्बरको लुवाठे। हेर्नु लु यहाँ एक नम्बरको लुवाठ,
मिठा सेलाई मिठो मिठो चाहियो अरे।
मिठा चाहिँ लुवाठ रहेछ। अनि ऊ खाएन छौ। पिठो पिठै मात्रै दिनुभएको कि पिठो थपिदिनु भएको? तँ के हेरेको माथि माथि मोबाइलमा? हेर्न उहाँ लु हेर्नु न यसलाई।
खानेकुरा पो दिन आँट्यो कि दिदीले भनेर हेरेको नि
खानेकुरा दिन आँटेको होइन तँलाई मैले।
त, झन् मिठो पो पाइन आँट्यो कि भनेर। उता सरकान्छी
कान्छी कान्छी पनि हेर न,
यो लुते कान्छीले खाँदैन, नफोले खान्छ केही कान्छी।
किन नखाएको?
यो के खालको कान्छी हो यो कान्छी।
झन् यति अटेछन् मजाले तिनवटा त नि।
चावडा चाहिँ ठिक्क हुन्छ यहाँनिर, अब एउटा हुँदाखेरि चाहिँ ठिक्क हुन्छ एउटा।
अँ उतापट्टि एउटा अट्ने रहेछ। अँ तर बनाउँदा त कस्तो अर्कै जस्तो देखिएको थियो, तर अहिले त कति राम्रो देखिएको क्या। घाँस खाने ठाउँ पनि।
जिन्दगीमा केही चिजमा नाम नआए पनि सालीको बिहेको कार्डमा चाहिँ मेरो नाम।
अँ कार्ड हेरेर बस्नु तपाईँ चाहिँ, त्यही कार्ड हेर्नु, जतिखेर यसो उसो गर्नुहुन्छ त्यही कार्ड बोक्यो, त्यही कार्ड हेऱ्यो, त्यही कार्ड बोको।
हेर त, जिन्दगीमा केही गर्न नसके पनि त्यो सालीको बिहेमा नाम चाहिँ आयो, खुसी लाग्यो। आइज चिया खान चौक ढिलो।
हेर्नुहोस् गाई, चिया खाएर अब जाने हो। पहिला कप दिनु अनि चिया खाने आउनु। पहिला कप दिनु, कप कप, उ त्यो अर्को कप हो त, कप दिनु न।
ए हुँदैन, आइज त चुप लागेर त्यो हुँदैन हुँदैन, नआइज आइज आइज।
हो कप दिनु न।
आउँदैन भन्दैछु, आइज न चुप लागेर आइज।
आउँछु आउँछु। के साह्रो घाँस यहाँ राख्नु भएको रहेछ है, बाख्राको घाँस यहाँ छ। आज कस्तो राम्रो घाँस रहेछ हौ, बाख्राले मजाले खाने खालको। के हो यहाँ हेर्नु न साथीहरू, यो मकै त्यो पहिला पहिला हुन्छ नि त्यो पहाडतिरको घर हुँदी, त्यो माथि अस्ति चुली गएको थिएन।
त्यहाँ केही म त कार्ड बोकेर गएँ। के यो कार्ड मैले राखेँ ल।
हुन्छ राख्दा भित्र राख्दा हुन्छ। अनि यो जुन हामी पहाड जाँदाखेरि त्यो माथि अस्ति त्यो रमिते जाँदाखेरि मैले कति त्यहाँदेखिको घरमा यस्तो मकै झुन्ड्याएको देखेको थिएँ कि यहाँ पनि यसरी नै झुन्ड्याउनु भएछ। पुरा लोकल मकै बिउ हुन्छ पछि फेरि रोप्नलाई।
होइन।
लु जाउँ न, लुगा छेकाउन ढिलो भइसक्यो क्या, लुगा छेकेर आउँ।
यहाँ हेर्नु कति हतार हो, सालीको बिहेमा लुगा लाउन हतार भइसक्यो सालीको भेनाजुलाई।
हिँड त, लुगा छेकाउनु पर्ने छ। ए अनि भोलि फेरि आयुषलाई लानु छ हौ, आयुषलाई पनि छेकाउनु छ, कतिवटा लुगा छेकाउनु छ।
यहाँनिर फुल पनि रोप्नु भएको रहेछ है, यो घन्टे फुल। यहाँ हेर्नु है, घन्टे फुल रोप्नु भएको रहेछ, कस्तो मजाले फुलेको रहेछ हौ यहाँनिर। तर घारी चाहिँ घारी भएछ।
साँच्चै मम्मीले भने जस्तै बुवा त राति पो आउनुहुने रहेछ है।
यहाँ निकाल्नु जाउँ, यहाँबाट कति राम्रो सिन आएको छ उतातिर हेर्नु।
उयो उकालोबाट निकाल्न अलिक गाह्रो हुन्छ होला।
खोइ गरी हेर्नु त
कस्तो कस्तो उकालो निकालिसक्यो जिन्दगीमा, यस्तो उकालो।
हिजो कहाँ गएको थियो यता आउँदो?
रमिते।
यो
ए उहाँ रमिते पो
कस्तो चिसो छ मम्मी, भन्नु जाने यस्तो आनन्द, यस्तो चिसो, त्यहाँनिर त पुरा पानी पर्दैछ, कति शीतल छ
एक दिन अटो रिजर्भ गरेर मम्मीलाई दिदीलाई लिएर जा न घुमाएर ल्याइदियो।
27 गते आउँछ यसमा हामीले रोपेको ठाउँमा हेर्न।
माथि।
कहिले?
तर हामी के बिहान 5 बजी जाने मान्छे, तिमीहरू उठ्दा त हामी सकियो आउँछौँ, तिमीहरू एकछिनबाट निस्किँदा त।
अनि तपाईँ बाजु जानु त म नभए त रोपाइँको भिडियो बनाउँदा हुन्थ्यो। अब हामी उठ्ने बेलामा मम्मीले रोपाइसकेर घर आइपुगेर पनि हिँडिसक्नुहुन्छ।
अनि तिमीहरू ज्वाइँको त उठ्ने बेलै भएको हुँदैन, यसको चाहिँ पहिले उठ्छ नि, यसको उठ्ने बेलामा त हामी रोपाइसकेका हुन्छौँ। कतिखेर जानु होला रोपाइँको भिडियो बनाउन।
लु गएँ म।
यो निन्द्रामा हुँदा होइन यो।
नानीलाई चाहिँ एउटा दुईवटा यसो भिडियो खिचिराख है, सम्झाउने बिर्साउने भन्नु पर्यो।
ल ल ल ल मम्मी निस्केको है।
लु गएको साथीहरू, अब हामी दम
नानी निस्केर मात्रै चढ।
अब उहाँ जान जानु। ल गएको ल, ल बाई बाई।
त्यस्तो गाह्रो पर्दैन।
उक्ल्यो। सो साथीहरू, अब म चाहिँ दमक पुगेँ अरे होइन, त्यहाँनिर लुगाहरू बनाउनु दिनुपर्ने थियो, अनि त्यो छेकायो अरे, अनि साडीहरूमा फल्स लाउरादेखि लिएर सबै काम दिएँ। अब आयुषलाई चाहिँ भोलि लगेर कोट प्यान्ट सिलाउने भन्दैछ, छेकाइदिनु पर्ने छ बिहेमा लाउनुको लागि। अनि यताउति सामान किन्दा ओर्दा यहाँ त्यहाँ यताउति अब हुन्छ नि हरेक कुराहरू गर्दा गर्दै गर्दा गर्दै दिन गयो। अनि भर्खर घर आइपुगेँ। घर आएर अब लुगा चेन्ज गर्छु, अनि त्यस पछाडि खानासाना पकाउँछु होइन। अब आजको भ्लग यस्तै यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब छिट्टै अब बिहेको भिडियो पनि आउनेवाला छ होइन, अब तपाईँहरूले हेर्नु होला भन्दै अब आजलाई चाहिँ यति नै, बाई बाई। अब हामी भेटौँला फेरि नेक्स्ट भ्लगमा। यहाँनिर मेरो बुढो भिडियो अपलोड गर्दै हुन्छ। ल बाई बाई बुढो, बाई भन्नु न।
बाई।